जापान बस्नेहरूले चाहिँ नि यो भिडियो हेर्नुहोला है, सेयर पनि गरिदिनु होला है। जापानमा पनि छ नि विषालु सर्प हुन्छन्, झन् गर्मी महिनामा चाहिँ अलिअलि डर मान्नुपर्छ है जापानमा पनि। हिजो चाहिँ यो हाम्रो बारीमा आएको सर्प, म चाहिँ नि यतातिर विषालु सर्प हुन्छ भन्ने त्यति साह्रो नसुनेकोले म चाहिँ नि छेउछेउमा गएर भिडियो खिच्दै थिएँ है। अनि यसरी माथिबाट चाहिँ नि मैले यो बारीहरूमा लहराहरूमा आएको चाहिँ फर्स्ट टाइम देखेको, बारीमा यत्तिकै सुइँ हिँडेको चाहिँ नि दुई तिनचोटि भेटाइसकेको छु यो सर्पलाई होइन। त्यही पनि मलाई डर लागेर मैले हत्तर पत्तर पन्जा चाहिँ लगाएँ, यदि केही गरी झम्टिहाल्यो भनेदेखि पनि डाइरेक्ट चाहिँ नि ठुङ्न नभ्याओस् भनेर। हेर्नु न कस्तो डरलाग्दो गरेर जिब्रो निकालेको यसले है। अनि म चाहिँ मजाले भिडियो खिच्दै थिएँ जापानी सर्प जापानी सर्प भन्दै है। अनि पछि मैले आज चेक गरेको क्या यो चाहिँ कुन सर्प रहेछ भनेर है। यसको नाम चाहिँ नि यामाकागासी रहेछ। यो चाहिँ नि एकदमै विषालु सर्प रहेछ। जापानमा चाहिँ नि ओकिनावा भन्ने ठाउँहरूतिर, नेपालको तराई जस्तै गर्मी हुने ठाउँतिर चाहिँ नि यो मामुशी भन्ने सर्प हुन्छ, त्यो चाहिँ एकदम विषालु हुन्छ। त्यो चाहिँ नि यो जापानिजहरूले चाहिँ नि सोच्युमा अलिक कडा खालको रक्सीमा राखेर चाहिँ नि त्यसको विषलाई थोरै थोरै खायो भने चाहिँ नि एकदम फाइदाजनक हुन्छ भनेर खाने पनि गरिन्छ है। त्यो चाहिँ नि एकदमै महँगो खालको रक्सीहरू त्यो ओकिनावा गयो भने तपाईँहरूले देख्नुहुन्छ होला है। अनि यो त त्यो मामुशी भन्दा पनि झन्डै विषालु रहेछ अरे है। मैले त यो भर्खर छ नि यो सर्च गरेर हेरेपछि मेरो चाहिँ अहिले चाहिँ नि आङ्गै जिरिङ्ग गऱ्यो क्या। हिजो चाहिँ म कसरी अगाडि गएर भिडियो खिच्दै थिएँ है। यो यहाँनिर एउटा भ्यागुता छ कि यसलाई आमा गाईहरू भनिन्छ, यसलाई खानलाई यसले ताकिरहेको हो कि मैले चाहिँ बुझ्न सकिनँ। तर जापानमा बस्ने नेपालीहरू कतिजना चाहिँ चप्पल मात्रै लगाएर बारीमा जानुहुन्छ है। अलिकति टेक केयर गर्नुहोस् है, विषालु सर्प यहाँ पनि हुन्छ।